नमस्कार, म ओम श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरूमाझ नयाँ प्रस्तुति लिएर उपस्थित भएको छु। उपन्यासकार वीरेन्द्र थोक्लिहाङद्वारा लिखित जीवनीपरक उपन्यास फाल्गुनन्दको वाचन आजको बसाइमा यहाँहरूमाझ प्रस्तुत गर्नेछु। प्रस्तुत छ फाल्गुनन्द उपन्यास। जीवनीपरक उपन्यास फाल्गुनन्द यसरी अघि बढ्छ। अध्याय 1। यही चैत महिनाको तेस्रो साता म चोला फेर्दैछु। मुन्दुम वाचन गर्दा गर्दै टक्क रोकिएर आसनबाट जुरुक्क उठ्दै महागुरु फाल्गुनन्दले भन्नुभयो, त्यसैले मेरो मलामीका लागि हिँड्न सक्ने कोही फक्तालुङ जान तयार हो। पूजामा उपस्थित सबै भक्तजनहरूलाई गहिरिएर हेर्दै बाँकी वाक्य पूरा गर्नुभयो। त्यसै बेला फक्तालुङबाट एउटा भमरो भुँ गर्दै आयो। त्यसले महागुरु फाल्गुनन्दलाई 3 पटक परिक्रमा गर्यो। त्यसपछि त्यो जताबाट आएको थियो त्यतै गयो। भमरो गएको दिशातर्फ सबैले हेरे। महागुरु फाल्गुनन्दले उक्त भमरोसँग आफ्नो शरीरबाट दुरुस्त आफू जस्तै मानवाकृति निस्केर गएको देख्नुभयो। त्यसको शिरमा तेजिलो प्रकाश फनफनी घुमिरहेको थियो। त्यसलाई ताकेर देखाउँदै महागुरु फाल्गुनन्दले भन्नुभयो, मेरो आत्माबाट यो नश्वर शरीर त्यागेर तागेर निवा फुमाङ जानुभयो। भमराले लिएर गयो मेरो हंस, बाँकी छ मात्र मेरो मांस। प्रतिक्रियामा त्यहाँ सियो खस्ता सुनिने स्तब्धता छायो। कोही पनि केही बोलेनन्, बरु पक्क परेर महागुरु फाल्गुनन्दलाई एकोहोरो हेरिरहे। उनीहरूले आज जे सुने त्यसलाई विश्वास गर्नै सकेनन्। सबैले सास फेर्न बन्द गरेर हेरिरहे। उनीहरूका अघि 5 फिट 4 इन्च अग्ला 63 वर्षीय महागुरु फाल्गुनन्द उभिनुभएको थियो। उहाँले सेतो घरबुना खाडी कपडाको मेखली पहिरिनु भएको थियो। ठुलो निधारमा विभूत लगाउनु भएको थियो। घाँटीमा रुद्राक्ष र तुलसीका माला थिए। केश सेतो र लामो थियो। नाक थ्याप्चो थियो। कानहरू लामा लोती भएका र ठुला ठुला थिए। काँक्री बिहे आँखाहरू गम्भीर थिए। वर्ण रातो थियो। अनुहार प्रतापिलो र बाटुलो थियो। कसैले कल्पनासम्म गरेका थिएनन् महागुरु फाल्गुनन्दको पनि मृत्यु हुन्छ भनेर। उहाँको मुखबाट मृत्युको घोषणा सुनेर सासै रोकिए जस्तो अनुभव गरे। सबैलाई आश्चर्य लाग्यो र यताउता हेराहेर गरे। त्यहाँको गहिरो निस्तब्धताले लाग्थ्यो घुम्दा घुम्दैको पृथ्वी टक्क अडिएको छ, चल्दा चल्दैको हावा ठप्प रोकिएको छ र बग्दा बग्दैको पानी छ्याप्पै थामिएको छ। शून्यता वा निस्तब्धता कति ऐठन लाग्दो हुन्छ, त्यो सबैले क्षणभरमा अनुभव गरे। गहिरो मौनता चिर्दै अचानक भिडबाट सुक्क सुक्क र घुक्क घुक्क गरेको आवाज आयो। केही बेरमै त्यहाँ भएका सबै त्यसरी नै रुन थाले। किन रुन्छौ? यो रुने समय होइन। मानव चोलामा जन्मेका हामीले अनेकौं दुःख पाएका छौँ। त्यसबाट मुक्त हुने अवसर हो मृत्यु। त्यसैले मृत्युमा दुःख होइन खुसी मान्नुपर्छ। रुने होइन हाँस्नुपर्छ। जन्म जीवनको सुरुवात हो भने मृत्यु अन्त्य हो। यी दुई बिना जीवन पुरा हुँदैन। उनीहरूलाई सम्झाउँदै महागुरु फाल्गुनन्दले भन्नुभयो, तर अनुयायीहरू सांसारिक माया जालमा यसरी निस्कनै नसक्ने गरी फसिसकेका थिए। उनीहरूसँग त्यस्तो गहिरो दर्शन बुझ्ने क्षमता नै थिएन। मृत्यु शाश्वत सत्य हो, तर हामीलाई साह्रै तितो लाग्छ। हामी गुरुलाई गुमाउन चाहँदैनौँ। हजुर अन्तर्यामी हुनुहुन्छ। अहिलेसम्म भनेका सबै पुगेका छन्। हाम्रा मनका कुरा सबै थाहा पाउनुहुन्छ। त्यसैले हजुरले गर्नुभएको देहत्यागको भविष्यवाणीमा कुनै सन्देह छैन महागुरु। बद्रीनन्दले रुँदै भन्यो, बद्रीनन्द, तिमी जस्तो 26 वर्ष लामो मेरो सङ्गत पाएको मुन्दुम र शिवा खाउनको टिक्का टिप्पणीकार बुजुर्ग चेलाले रुन सुहाउँदैन। विचलित नहौ। समयले तिम्रो काँधमा धेरै जिम्मेवारी थोपर्दैछ। तिमीले त अरूलाई सम्हाल्नुपर्छ, आफूलाई पहिले सम्हाल। अन्तर्यामी महागुरु, हजुर साक्षात माङ हो। हजुरलाई परीक्षण गर्न लाहोरसिंह दोम्बापोले वस्त्रहीन भई अघि आएर दर्शन गरेको र खाना खाएको जुठो हातले धान चढाउन ल्याएको थाहा पाउनुभयो। बुद्धिबल आङबोले उता गाउँमा भोग बलि दिएर पूजा गरेको र यता मन्दिरमा आई साँचिलो हुँदै गुरु मन्त्रोच्चारण गरेको थाहा पाएर रोक्नुभयो। याङनाम भ्रमणमा रहँदा पेन्दावामाले भविष्य हेराउँदा मलाई किन हेराएको, अघि यो साधुले केही जान्दैन देख्दैन भनेर अरूलाई भनेको होइन भनेर निलो कालो बनाउनु भयो। लुम्खाबुङको नारद लावतीकी आमाले त्यो साधुलाई दही लगिदिनुभन्दा त मलाई दिएन भनेको थाहा पाएर आमालाई नदी दही ल्यायो भन्नुभयो। नामलाक्पाका देवीभक्त दुलाल र जयनारायण बास्कोटाले यो लिम्बू साधुले देख्छ कि देख्दैन भन्दै थुकेर ल्याएको भेटी अस्वीकार गर्नुभयो। जोरसालको हंसदिलले लाली खर्ककी विधवासँग व्यभिचार गरेको देखेर झपार्नुभयो। एउटा तुम्बापो पुजारीले पूजा गर्दा आफ्नो ज्यान माङ नलगाई कोदालो बनाउन लगाएको विश्वकर्माको आरणमा लगाउँदा उसलाई तिमी त भाटी पो आरणमा तान्दै थियौ भन्नुभयो। बोल्दा बोल्दै बद्रीनन्दको गला अवरुद्ध भयो। केही छिन रोकिएर आँसु पुस्दै फेरि भन्न थाल्यो, त्यसरी नै मिक्लाजुङमा तिलविक्रम खत्रीले दहीमा जहर मिलाएर ल्याएको देखि सर्पलाई लखेट्न लगाउनुभयो। कुरुम्बा खोलाको उकालोमा धनबहादुर थक्लेहाङले बोकेको बेला गुरु त पात जत्तिकै हलुङ्गो रहेछ र पो सबैले बोकी हिँड्दा रहेछन् भनी हेलचेक्र्याइँ गरेको थाहा पाएर सिसा जत्तिकै गरौँ भइदिनु भयो। मन्दिरमा पानी बोक्ने देवमान र नरेश्वर निम्माङहरूले लुगा फाटेको गुनासो थाहा पाएर उम्लाबुङबाट किनेर ल्याइदिनु भयो। मोतीराज तुम्रोककी श्रीमतीले त्यस साधुलाई अचेता लगिदिनुभन्दा त कुखुरालाई चारो लगाइदिन्छु भनेको थाहा पाएर तिमी श्रीमतीको कुखुरा चारो ल्यायौ भन्नुभयो। वेदनिधि दुलालले जाँड नखाई बाँच्ने कुनै लिम्बू नै हुँदैनन्। यसले पनि गोप्य रूपमा खाने र बाहिर साधु भएर ढोङ पिट्ने गर्छ। यसको दिशा चेक नगरी भएन भनी सोचेको थाहा पाएर उसको इच्छा पूरा गर्न टिमुरेको जङ्गलमा खरानी दिशा गर्नुभयो। कुन दिशाबाट कस्तो मान्छे आउँदैछ त्यो हजुरलाई पहिल्यै थाहा हुन्छ। त्यसैले चोला फेर्ने यो भविष्यवाणी पनि फरक पर्दैन, बद्रीनन्दले रुन्चे स्वरमा भन्यो। बद्रीनन्द, यी सब तागेरा निवाफू माङको इच्छा हो। तिमी हामी त कारक मात्र हौँ, कर्ता उहाँ नै हो। महागुरु, हजुरले दिलमान तुम्बापु बिरामी हुँदा कर्णबहादुरलाई यो दियो कलश लिएर जाऊ, जाँदा जाँदै बाटैमा कलश फुल ओइलाएर दियो निभ्यो भने मान्छे सकिएछ भनेर त्यहीँ फालेर जानु, नत्र लगेर यसको पानी छर्केर खान दिनु भनी उपचार गरेर निको पार्नुभयो। जितपुर पारीपट्टिको सुब्बा बलिवन्त लिङ्देनकी 3 वर्षदेखि बिरामी परेकी श्रीमती याब्रोङमालाई 7 मूलको पानी भेला गरी 7 दिन नुहाएर चोख्याई निको पार्नुभयो। शाकाहारी सिद्धिहाङमालाई खानपान मिलेन भनी उसको सासूले सागमा मासु मिसाएर झोक्याई खान दिँदा बिरामी परेकीलाई कोटी बनाएर दिनहुँ पूजा गर्न उपाय सिकाएर निको पार्नुभयो। दुईटै आँखा नदेख्ने मैदानेको फेदाङबा बिरहाङ तुम्बापोलाई भोगबली नगर्ने शर्तमा मुन्दुम वाचन गरेर देख्ने बनाउनुभयो। 10 महिनादेखि बिरामी परेकी आशरानीलाई मन्दिर बनाएर साँझ बिहान पूजा गर्न लगाई निको पार्नुभयो। बद्रीनन्दको कुरो महागुरु लगायत त्यहाँका सबैले सास बन्द गरेर सुन्दै थिए। उसले घाँटी सफा गरेर फेरि सिलसिला जोड्यो र त्यसरी नै जिउभरि खटिरा निस्केको गोलबास रविको सर्वजित साङपाङलाई हत्या हिंसा त्यागी माङको पूजा गर्न सिकाएर निको पार्नुभयो। कुँजे भएकी वृखरानी शेर्मालाई मन्दिर बनाएर साँझ बिहान पूजा गर्न लगाई हातखुट्टा चल्ने पार्नुभयो। उम्लाबुङको केवलराम आङदेम्बेलाई झारफुक गरेर रिङ्गटा लागि पुर्लुक्कै ढल्ने बिरामबाट छुटकारा दिनुभयो। नाङलाक्पाको कबिरसिंह फेजङलाई मुन्दुम वाचन गरेर तन्दुरुस्त पार्नुभयो। बौलाउने व्यथा लागेकी मङ्गलीमाया आङदेम्बेलाई शिरमा हात राखेर छु मन्त्र पार्नुभयो। हजुर आफै यत्तिका मान्छेको उपचार गर्नेले आफ्नो अनि उपचार गर्नुहोस् र हामीलाई अहिले नै टुहुरो नबनाउनुहोस्, म बिन्ती गर्छु। बद्रीनन्दले सुक्क सुक्क गर्दै हात जोड्यो। तिमीले भनेका सबै सत्य हुन् बद्रीनन्द, तर मक्किएको कपडामा सिलाइ अडिँदैन। सम्झ, मेरो शरीर मक्किएको कपडा हो र उपचार सिलाइ। उपाय पनि लाग्ने ठाउँमा मात्र लाग्छ। आयु नै पुगेपछि उपचार लाग्दैन। म उपचार गर्न सक्छु, तर आयु गाँस्न सक्दिनँ। संसारमा धेरै भगवानहरूले नरदेहमा जन्म लिनुभयो र मृत्युवरण गरेरै जानुभयो। यो नियमित प्रक्रिया हो, यसलाई स्वीकार्न बाहेक अरू विकल्प छैन बद्रीनन्द। अन्तिम दिनहरू बित्दै थिए। विक्रम सम्वत 2005 साल फाल्गुनका उभौली पूजा गर्ने समय भएको थियो। महागुरु फाल्गुनन्द जन्मथलो चुकी नाम्बा पुगेर कर्मथलो सिलौटी फर्कँदै हुनुहुन्थ्यो। सधैँझैँ रविका अनुयायी रामचन्द्र राईकामा आउनुभयो। त्यहाँका सबै चेलाहरूले महागुरु कहिले आउनुहोला र उभौली पूजा लगाई मागौँला भनी पूजा सामग्रीहरू तयार पारेर पर्खेका थिए। उहाँ आइपुग्न साथ सबैले तछाड मछाड गर्दै पूजा गराउन अनुरोध गरे। पाठ पूजा आफै गर, आफै गरेको पाठ पूजाको पो लाभ पाइन्छ। आफ्नै खुट्टामा उभिन सिक, म मरेपछि कसले गरिदिन्छ पूजा? चेलाहरूलाई सम्झाउँदै भन्नुभयो। अनपेक्षित रूपमा म मरेपछि भन्ने वाक्यांश सुनेर चेलाहरू वाल्ल परे। जति नै बुझाए पनि पूजा नलगाई उहाँले उम्कन पाउनु भएन।
त्यसैले हतार हतार पूजा लगाउन सुरु गर्नुभयो। यतिकैमा हप्ता दिन बित्यो। उहाँलाई आफ्नो जीवनकै अन्तिम दिनको पूर्व ज्ञान भइसकेको थियो। त्यसैले रामनन्दलाई भन्नुभयो, ए रामनन्द, तिम्रो र मेरो त पाप र धर्मका दुई पोका बोकेर जाने दिन आयो। छोरी लक्ष्मी चाहिँ केही दिन रहन्छे। उहाँको कुरो रामनन्दलाई ज्यादै अप्रिय लाग्यो। त्यसैले भन्यो, होइन महागुरु, हामी यति चाँडै मर्छौँ र? महागुरु पनि तन्दुरुस्तै हुनुहुन्छ, बिरामी हुनुभएको छैन। म पनि बलियै छु, हृष्टपुष्ट छु। कतै लडिएर मरिएला भनौँ भने पनि घाँस दाउरा गर्न छोडेको छु, रुखमा पनि चढ्दिनँ, घोडा चढ्नमा म लिसो जत्तिकै छु। उसको मृत्यु भय शान्त पार्न महागुरुले भन्नुभयो, तिम्रो कुरा ठिकै हो रामनन्द, तर मृत्यु सत्य हो। फेरि कालले बलियो बाङ्गो, ठुलो सानो, धनी गरिब, बालक वृद्ध केही भन्दैन। महागुरुको कुराले रामनन्द गम्भीर हुँदै रामनन्दले आफ्नी पत्नीलाई मायालु आँखाले हेरिरह्यो, प्रेम बर्साइरह्यो। अरू चेलाहरूमा पनि मृत्यु भय उत्पन्न भएछ। सबैले घर घरमा पूजा लगाइ मागे। उनीहरूको ढिपीको अघि उहाँको केही लागेन। ए मलाई नरोक, मेरो जाने बेला भयो। मैले यो नास्वर चोलालाई फक्ताङलुङ हिमालमा पुर्याउनु छ। तर चेलाहरूले पूजा लगाउनलाई अनुरोध गर्न छाडेनन्। अति भएपछि भन्नुभयो, ए मेरो जाने बेला भयो, मलाई फक्ताङलुङ पुग्ने समय चाहिन्छ। त्यसैले सबैको उभौली पूजा एकैचोटि गरिदिन्छु। सबै मिलेर माथि भोङसङ डाँडामा पूजा गर्न तयारी गर। महागुरुकै निर्देशनमा पूजा चलिरहेको थियो। अहिले नै छोडेर नजानुहोस् महागुरु, चेलाहरूले बिन्ती गर्दै रोए। उनीहरूलाई सम्झाउँदै भन्नुभयो, मृत्यु इच्छा होइन, प्रक्रिया हो। कसैले मर्न नचाहँदैमा नमर्ने र चाहँदैमा मर्ने हुँदैन। यतिकैमा सन्ध्याकालीन पूजा अर्चना गर्ने समय भयो। घण्टा, डमरू, शङ्ख, झ्याम्टा बजाउँदै मुन्दुम वाचन गरिएको आवाजले डाँडै गुन्जायमान भयो। चित्त शुद्ध, मन शान्त र शीतल पार्ने त्यो ध्वनि पर पर धेरै परसम्म सुनिँदै हावामा अनन्त आकाशतिर हरायो।